स्टार्ट गरिदिने हो। स्क्रिन देखिरहेको छ नि है? तपाईँहरूमध्ये कोही कोर इलेक्ट्रिकल हुनुहुन्छ कि हुँदैन?
हजुर, म छु कोर इलेक्ट्रिकल, रामबहादुर।
कोर इलेक्ट्रिकल हो है। अनि कल्याणजीको कुन हो, इलेक्ट्रिकल हो कि electrical electronics?
Sir, electrical and electronics.
ए, यो चाहिँ कोर इलेक्ट्रिकलको सिलेबसमा छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको सिलेबसमा छैन होला त्यति छन् चाहिँ, तर हेर्न चाहिँ हेरिराख्नु है, अलिअलि थाहा पाइराख्नु, सोध्न चाहिँ सक्छ है।
हुन्छ सर।
ल, कोर इलेक्ट्रिकलको 3.4मा इनर्जी स्टोरेज भनेर छ, जसमा pump storage plant, battery storage, compress air storage र फ्लाइव्हिल स्टोरेजहरू छ। अनि त्यसै गरी यो चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा पनि छ है इनर्जी स्टोरेज। अनि त्यसै गरी इलेक्ट्रिकलको 3.5मा एक्साइटेसन सिस्टमको बारेमा छ, DC excitation, AC excitation, static excitation, brushless excitation होइन, एभिआरको बारेमा छ है। त्यसै गरी 3.6मा चाहिँ स्टार्टिङ अफ जेनेरेटर भनेर छ। भन्नुको अर्थ चाहिँ जेनेरेटर स्टार्ट गर्नुभन्दा अगाडि, हाइड्रो र डिजेल स्टेसनमा जेनेरेटर स्टार्ट गर्नुभन्दा अगाडि के कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा छ। अनि अर्को चाहिँ ब्ल्याक स्टार्टको बारेमा छ है। पम्प स्टोरेज प्लान्ट भन्ने थाहा छ तपाईँहरूलाई के हो?
सर, पम्प स्टोरेज भनेपछि जुन हाइड्रो पावरले मतलब जेनेरेट गरिसकेपछि पनि स्टोर गर्छ पानी, त्यसलाई फेरि रियुजको लागि फेरि पम्पले फेरि माथि पुर्याइन्छ।
हो, पम्पले फेरि माथि पुगाइदिन्छ है। त्यो स्टोरेज, त्यो टाइपको प्लान्टलाई चाहिँ हामी के भन्छौँ? पम्प स्टोरेज प्लान्ट है। यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ होला? सामान्य तरिकाले भन्न सक्नुहुन्छ कस्तो ठाउँमा युज हुन्छ होला यो?
सर, आइडिया त भएन, तर पहाडमा हुन सक्छ सर।
ल। पम्प स्टोरेज प्लान्ट चाहिँ तपाईँको वाटर युज भइसकेपछि फेरि पम्पबाट माथि पठाएर स्टोरेज गर्ने हो होइन पानीलाई। त्यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने जहाँ चाहिँ एमाउन्ट अफ वाटर कम हुन्छ है, जहाँ चाहिँ वाटर कम हुन्छ त्यहाँ चाहिँ के हुन्छ त? पम्प स्टोरेज प्लान्ट युज हुन्छ। अनि पम्प स्टोरेज प्लान्टमा कुन टर्बाइन युज गरिन्छ थाहा छ तपाईँहरूलाई? पम्प स्टोरेज प्लान्टमा चाहिँ फ्रान्सिस टर्बाइन युज गरिन्छ है। यो चाहिँ एकदम याद गर्नु पर्यो है, फ्रान्सिस टर्बाइन। फ्रान्सिस टर्बाइन किन युज गरिन्छ त भन्दाखेरि किनकि फ्रान्सिस टर्बाइनले ओपोजिट डाइरेक्सनमा रोटेट गर्दाखेरि पम्पको काम गर्छ। भन्नुको अर्थ तल भएको पानीलाई फेरि माथि पठाइदिन्छ है, रिजर्भियरमा पठाइदिन्छ। त्यही भएर चाहिँ के हुन्छ त पम्प स्टोरेज प्लान्टमा फ्रान्सिस टर्बाइन युज हुन्छ। तपाईँको इक्जाममा कसरी सोध्छ भनेपछि एउटा चाहिँ पम्प स्टोरेज प्लान्ट कस्तो ठाउँमा युज हुन्छ होइन, जहाँ वाटर कम छ त्यहाँ युज हुन्छ। अर्को चाहिँ पम्प स्टोरेज प्लान्टमा कुन टर्बाइन युज हुन्छ भन्दाखेरि फ्रान्सिस टर्बाइन युज हुन्छ है। अब हेर्नु है यसको how pump storage plant भन्यो होइन, वर्क्स भन्यो। सुरुमा वाटर स्टोरेज हुने नै भयो है, टेल रेसमा चाहिँ वाटर स्टोर हुन्छ। त्यसपछि के हुन्छ त इनर्जी रिकभर हुन्छ। भनेको अर्थ के भयो, जो त हाम्रो टेल रेसमा चाहिँ वाटर स्टोर गरिएको छ त्यसलाई चाहिँ के गर्ने त माथि हेडमा पठाएर रिजर्भियर थ्रु फेरि वाटर इनर्जी रिकभरी गर्ने, मतलब इनर्जी निकाल्ने है। त्यहाँबाट चाहिँ पावर जेनेरेसन हुन्छ। यो कति बेला हुन्छ त भन्दाखेरि पिक टाइममा चाहिँ यसलाई युज गरिन्छ है। इक्जाममा तपाईँलाई के सोध्छ कि कुन बेला युज गरिन्छ, बेस्ट टाइममा पिक टाइममा भनेपछि पिक टाइममा है। अनि अब अपरेसनल फ्लेक्सिबिलिटी भनेको के हो त, मतलब यो फ्लेक्सिबल अपरेसन गर्नलाई फ्लेक्सिबल कति बेला हुन्छ त भन्ने है। यो चाहिँ के हुन्छ त भनेको तपाईँको सिजनल्ली अर डेली जेमा पनि युज हुनसक्छ, मतलब डेली पनि तपाईँ पम्प स्टोरेजलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई लोडलाई दिन पुगेन इनर्जी भनेपछि त्यो के गर्ने त पम्प स्टोरेज प्लान्टलाई युज गर्ने है। बुझ्नुभयो नि है?
हजुर सर, बुझिरह।
ल, पम्प स्टोरेजलाई चाहिँ अब के गरिन्छ त भन्दाखेरि चाहिँ स्टिम या डिजेल, अब हाम्रो के हो त स्टिम डिजेलहरू भने के हुन्छ, इमर्जेन्सी पिक लोड प्लान्टहरू हुन्, यिनीहरूसँग चाहिँ इन्टरकनेक्ट गरेर यसलाई युज गरिन्छ है। त्यसै गरी अब एडभान्टेज, पम्प स्टोरेज प्लान्टको एडभान्टेज के हो त, किन युज गर्ने एडभान्टेज, यस्तो एडभान्टेज भएर त युज गर्ने हो, किन युज गर्ने त भन्दाखेरि एउटा चाहिँ पिक लोड क्यापासिटीलाई इन्क्रिज गर्छ, भनेको पिक लोडमा जो हाम्रो क्यापासिटी हुन्छ दिन सक्ने त्यसलाई चाहिँ के गरिदिन्छ, पम्प स्टोरेज भयो भने इन्क्रिज गर्न सकियो। हाई अपरेटिङ इफिसियन्सी है, अपरेटिङ इफिसियन्सी के हुन्छ त हाई हुन्छ। अर्को भनेको लोड फ्याक्टरलाई इम्प्रुभ गरिदिन्छ। लोड फ्याक्टरको फर्मुला थाहा छ कि थाहा छैन तपाईँहरूलाई, हिजो पढेको? ल भन्नु त लोड फ्याक्टरको फर्मुला थाहा छैन? लोड फ्याक्टर भनेको हिजो पढेको हो, Average load by maximum load है, हेर्नु पर्यो है यो कुराहरू।
सर ठ्याक्कै बिर्से।
के रहेछ त लोड फ्याक्टर भनेको?
Average load by maximum load, maximum demand.
हो, average load by maximum load हो, म्याक्सिमम डिमान्ड या म्याक्सिमम लोड है। भने के हो त पम्प स्टोरेजले एभरेज लोड बढाइदिन्छ, त्यसपछि के हुन्छ त लोड फ्याक्टर चाहिँ इम्प्रुभ हुन्छ है। हाई इनर्जी एभाइलेबिलिटी भनेको के भयो त, पम्प स्टोरेज भयो भने के भयो, त्यो ठाउँमा त इनर्जीको एभाइलेबिलिटी त बढी हुने भयो होइन, इनर्जी एभाइलेबल बढी हुने भयो, त्यसले के भयो त त्यो भनेको high energy availability. Uniform load on hydroelectric plant भनेको के भयो त, यदि पिक लोड हुन्थ्यो भने कुनै पनि एउटा हाइड्रोइलेक्ट्रिक प्लान्टमा के हुन्छ त, हजुर तपाईँको लोड बढ्थ्यो, तर के भयो त अब पम्प स्टोरेज युज गरिदियो भने त्यो लोड बढ्न दिएन होइन, भनेको युनिफर्म लोड भयो हरेक हाइड्रोइलेक्ट्रिक प्लान्टमा है। त्यसै गरी independent of the steam flow condition भनेको स्टिम फ्लो हुँदा बढी हुने, स्टिम फ्लो कम हुँदा कम हुने होइन कि यसमा चाहिँ के गर्छ त पम्प गरेर माथि पठाउँछ, त्यही भएर के भयो त युनिफर्म हुन्छ यो कुरा, इन्डिपेन्डेन्ट स्टिम फ्लोमा चाहिँ इन्डिपेन्डेन्ट गर्यो है। तपाईँलाई के सोध्छ त भने चाहिँ इफिसियन्सी कति हुन्छ पम्प स्टोरेज प्लान्टको भनेर सोध्छ है। नियरली इक्वल टु 70 भनेको 60 होला, 71 होला, 72 होला, 68, 40 दिएको छ, 50 दिएको छ, 65 दिएको छ भने 65 टिक लाउनु पऱ्यो है। अब कन्क्लुजनमा आउँदाखेरि के भयो त पम्प स्टोरेज प्लान्ट भनेको अब कन्क्लुजनमा जानु पऱ्यो है। हामीले अहिलेसम्म पढाएको कुराहरू मैले के भने त पम्प स्टोरेज प्लान्ट भनेको पिक लोडमा युज हुन्छ, जहाँ वाटरको एबिलिटी कम छ त्यो युज हुन्छ, त्यति बेला युज हुन्छ। फ्रान्सिस टर्बाइन चाहिँ यसमा युज हुन्छ, किन फ्रान्सिस टर्बाइनमा भयो भने के भयो त ओपोजिट डाइरेक्सनमा घुम्दाखेरि फ्रान्सिस टर्बाइनले एज अ पम्पको काम गर्छ, त्यही भएर फ्रान्सिस टर्बाइन यसमा युज हुने टर्बाइन चाहिँ फ्रान्सिस टर्बाइन हो। अनि के भयो त एडभान्टेजको कुरा गर्ने इनर्जी एबिलिटी बढाइदियो, हाइड्रोइलेक्ट्रिक प्लान्टमा युनिफर्म भयो सबैमा प्रेस लोड होइन। अनि त्यसै गरी तपाईँको के भयो त अरू कुराहरू गर्ने हो भने चाहिँ यहाँ हेर्नु है, स्टिम फ्लो कन्डिसनमा इन्डिपेन्डेन्ट भयो, लोड फ्याक्टर इम्प्रुभ गर्यो, इफिसियन्सी इम्प्रुभ गर्यो है, यो कुराहरू भयो है। बुझ्नुभयो यस पम्प स्टोरेज प्लान्टको बारेमा?
हजुर सर।
ल यति कुराहरू बुझ्न पर्यो है।
हजुर।
हामी फेरि यो ठ्याक्कै लेखेका कुराहरू वर्ड बाई वर्ड जाँदैनौँ कि वर्ड बाई वर्ड तपाईँहरूले हेर्नुपर्ने हुन्छ होइन। अब नबुझेको ठाउँमा फेरि मेसेज गर्न पाइयो, सोध्न पायो तपाईँहरूले, तर हेर्न चाहिँ पर्यो है। त्यसै गरी battery storage, battery energy storage भनेको के हो त इनर्जीलाई स्टोर गर्ने in the form of battery, मतलब ब्याट्रीभित्र चाहिँ इनर्जीलाई स्टोर गर्ने। जस्तै इभीहरू चलिरहेको हुन्छन्, इभीहरूमा के हुन्छ त ब्याट्रीहरू हुन्छ, यसमा चाहिँ के गरिएको हुन्छ इनर्जी स्टोर गरिएको हुन्छ होइन, चार्ज गऱ्यो भने इनर्जी स्टोर गरे हुन्छ। त्यो तरिकाको स्टोरेजलाई के भन्छ त हामी ब्याट्री इनर्जी स्टोरेज है। अनि अहिलेको एरा अब जो हाम्रो मोडर्न एरा आइरहेको छ यसमा चाहिँ के छ त बिएसएसले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलिरहेको छ। बिइएस हाम्रो बिइएसएस नभई नहुने भइसक्यो। बिइएसएस भनेको के हो तपाईँले एक्जाममा फुल फर्म सोध्छ है, फुल फर्म नै सोध्छ। बिइएसएस भनेको ब्याट्री इनर्जी स्टोरेज सिस्टम है। अब यसमा के के हुन्छ त कम्पोनेन्टहरू एउटा हेर्नु है, लिथियम आयन ब्याट्री हुन्छ। सबभन्दा मेन कुरा भनेको लिथियम आयन ब्याट्री हुन्छ, भनेको स्टोरेज गर्ने, जसले स्टोर गर्छ भित्र, जो भित्र स्टोर हुन्छ त्यसलाई के भन्छ त त्यो ब्याट्री हो। अहिले मोडर्न एरामा चाहिँ लिथियम आयन चाहिँ युज भइरहेको छ यसको है। अनि त्यसै गरी अर्को भनेको एचबिएसिएच भनेको हिटिङ, भेन्टिलेसन, एयर कन्डिसन सिस्टमहरू भनेको हिटिङ गर्नु पर्यो यो सिस्टम युज हुन्छ, भेन्टिलेसनको लागि युज हुन्छ र एसी सिस्टमको लागि पनि युज हुन्छ।
अर्को इनर्जी कन्ट्रोल सिस्टम भनेको इनर्जी कन्ट्रोल सिस्टमले के गर्छ त? इनर्जीलाई कन्ट्रोल गर्छ। कसरी त? चार्जिङ र डिस्चार्जिङ अफ ब्याट्री गरेर है। अर्को हुन्छ यहाँनिर हेर्नु, फायर एक्सटिङ्ग्विसर हुन्छ। किन? इभीमा त फायर लागिरहेको हुन्छ, कति प्रब्लम आइरहेको हुन्छ नि त फायर लागेर, त्यसको लागि चाहिँ के गरिरहेको हुन्छ त? फायर एक्सटिङ्ग्विसर राखिएको हुन्छ। अर्को हुन्छ डिसी डिस्कनेक्ट स्विच भनेर हुन्छ। डिसी डिस्कनेक्ट स्विच भनेको चाहिँ के हुन्छ त? डिस्कनेक्ट गर्ने काम। यो स्विचलाई चाहिँ यो ब्याट्रीलाई चाहिँ डिस्कनेक्ट गर्ने काम गर्छ। त्यो चाहिँ के हुन्छ त? कहिलेकाहीँ म्यानुअल्ली गरिएला, कहिलेकाहीँ विथ the remote through yeah automatic होला है। बुझ्नुभयो नि है यसको कम्पोनेन्टहरूको कामहरू? साउन्ड क्लियर छ नि है?
हजुर सर।
ल।
हजुर बुझ्यौँ।
अब इन्ट्रोडक्सनको कुरा गरौँ। इन्ट्रोडक्सन अघिकै कुरा हो है। बिएसएस भने एकदम इम्पोर्टेन्ट पार्ट हो होइन, अहिलेको मोडर्न एरामा नभई नहुने हो। अनि यसमा के हुन्छ त भनेपछि हेर्नु है, design to store electrical energy in chemical form भनेको इलेक्ट्रिकल इनर्जी स्टोर हुन्छ तर के को फर्ममा भनेर इक्जाममा सोध्छ है, केमिकल इनर्जीको फर्ममा है या केमिकलको फर्ममा है। सरी है, अलिक डिस्टर्ब भयो होला प्लेन आएर। ल, इलेक्ट्रिकल इनर्जीलाई स्टोर गरिन्छ इन केमिकल फर्म। अनि त्यसपछि के हुन्छ त? जति बेला हामीलाई चाहिँ चाहिएको हुन्छ इलेक्ट्रिकल इनर्जी, त्यति बेला चाहिँ के गरिदिन्छ त? यसलाई रिलिज गरिदिन्छ। जो स्टोर गरिएको हुन्छ त्यसलाई चाहिँ रिलिज गरिदिन्छ। ब्याट्री इनर्जी स्टोरेज किन युज गरिन्छ या हरेक इनर्जी किन युज गरिन्छ भन्दाखेरि पिक लोड म्यानेजमेन्ट है। हरेक इनर्जी स्टोरेजलाई किन युज गरिन्छ, पम्प स्टोरेज होस् या ब्याट्री स्टोरेज होस् या अब एकछिनपछि फ्लाइव्हिल स्टोरेज होला, यो सबै कुराहरूलाई पिक लोड म्यानेजमेन्टको लागि युज गरिन्छ। अर्को मैले तपाईँलाई सुरुमै भनिसकेँ इभीहरूको लागि है। अब हेर्नु है, component of battery energy storage system। Battery energy storage सिस्टममा कम्पोनेन्टहरू के के हुन्, यसको कामहरू के हुन्छ भन्ने आउँछ है। ब्याट्री सेल अर मोड्युल भनेको मैले अघि तपाईँलाई के भने, अहिले लिथियम आयन युज गरिरहेको छ होइन, त्यसै गरी लिड एसिड युज हुन्छ, सोडियम सल्फर युज हुन्छ है। यिनीहरू चाहिँ के हुन्छ त? यिनीहरूको काम के हो त? स्टोर गर्ने। Core part, heart of the battery energy storage system के हो? ब्याट्री हो है। जो सेन्ट्रल पार्ट हो, हर्ट हो, पेरिफेरी पार्ट हो, त्यो के हो त? ब्याट्री हो। अर्को हुन्छ ब्याट्री म्यानेजमेन्ट सिस्टम भनेको ब्याट्रीभित्रको कम्पोनेन्टहरू, प्यारामिटरहरूलाई चाहिँ म्यानेज गर्ने। जस्तै के के प्यारामिटर हुन्छन् त भन्दाखेरि भोल्टेज हुन्छ, टेम्परेचर हुन्छ, करेन्ट हुन्छ, स्टेट अफ चार्जहरू हुन्छ होइन। यो कुराहरूलाई चाहिँ यो पर्छ है। अनि यसले के किन ब्याट्री म्यानेजमेन्ट सिस्टम इम्पोर्टेन्ट छ त भन्दाखेरि to protect from over charging, over चार्जिङबाट protect गर्नलाई, डिप डिस्चार्जिङबाट प्रोटेक्ट गर्नलाई, थर्मल रनअवेबाट प्रोटेक्ट गर्नलाई र इन्स्योर सेफ एन्ड इफिसियन्ट अपरेसनको लागि है। त्यसै गरी अर्को हुन्छ power conversion system. Power conversion सिस्टमको काम के हो त? पावर कन्भर्ट गर्ने भनेको AC to DC, DC to AC। ल भन्नु त, एसी टु डिसी कसले कन्भर्ट गर्छ?
Sir, AC to DC.
हजुर।
AC to DC rectifier सर्किटले गर्छ सर।
हो, एसी टु डिसी रेक्टिफायरले, डिसी टु एसी चाहिँ कसले त?
इन्भर्टर।
हो, इन्भर्टरले। त्यही भएर पावर कन्भर्जन सिस्टमभित्र के के पर्छन् त? रेक्टिफायर र इन्भर्टरहरू। हेर्नु है, यो काम के? DC to AC or AC to DC है। बुझ्नुभयो? अर्को हुन्छ थर्मल म्यानेजमेन्ट सिस्टम। नाममै थर्मल भइसकेपछि अब थर्मल म्यानेजमेन्ट, थर्मल भनेको के हो त? टेम्परेचर है। भनेको थर्मल म्यानेजमेन्ट सिस्टमले चाहिँ टेम्परेचर मेन्टेन गर्ने काम है। भनेको ब्याट्रीले चाहिँ एउटा दिएको टेम्परेचरभित्र काम गर्छ भनेर यसले इन्स्योर गर्ने काम चाहिँ कसको हो? थर्मल म्यानेजमेन्ट सिस्टमको। यसले के केबाट प्रोटेक्ट गर्छ त? Over heating, improve safety and extend life span है। अर्को हुन्छ इनर्जी म्यानेजमेन्ट सिस्टम है। इनर्जी म्यानेजमेन्ट सिस्टम भनेको के हो त? इनर्जीलाई म्यानेजमेन्ट गर्ने काम, म्यानेज गर्ने काम भनेको इनर्जी अब चार्जिङ कति बेला हुन्छ, डिस्चार्जिङ कति बेला गर्नुपर्छ होइन, यो कुराहरूलाई चाहिँ के गर्ने? म्यानेज गर्ने काम। त्यसै गरी अर्को हुन्छ इन्क्लोजर एन्ड सेफ्टी सिस्टम भनेको जो इन्क्लोजर त्यो भित्र सेफ्टी सिस्टमको लागि इन्क्लोजरहरू जो जो छन् त्यसलाई के भन्छ? इन्क्लोजर एन्ड सेफ्टी सिस्टमभित्र पर्छ। जस्तै फायर एक्सटिङ्ग्विसरहरू पर्ला फायर सप्रेसनको लागि, कुलिङको लागि एचबिएसीहरू पर्छ, हिटिङ, भेन्टिलेसन होइन, एयर कन्डिसनिङ सिस्टमहरू पर्छ है यो भित्र। त्यसै गरी अब type of battery energy storage system। Battery energy storage सिस्टमको टाइपहरू के के हुन् त भन्दाखेरि एउटा हुन्छ lithium ion battery। Lithium ion अहिले ब्याट्री सबभन्दा बढी युज गरिरहेको छ, किन? यसको हाई इफिसियन्सी, 90।
छ है, त्यही भएर। अनि लङ साइकल लाइफ यो इभीहरूमा है। अर्को इफेक्टिभ हेर्नु है, कस्ट इफेक्टिभ भनेको सस्तो र म्याच्योर टेक्नोलोजी हो, तर के हुन्छ त? इफिसियन्सी कम हुन्छ। इफिसियन्सी याद गर्नु है, 90 to 95 lithium आयनको, लिड एसिडको 70 to 80%। अनि सर्टर लाइफ स्पेन हुन्छ है। यसको मतलब लाइफ स्पेन चाहिँ के हुन्छ त? सर्टर हुन्छ, साइकल लाइफ सर्टर हुन्छ है। अनि यो कहाँ युज हुन्छ त भन्दाखेरि ब्याकअप पावरको रूपमा युज हुन्छ, युपिएस सिस्टमहरूमा हुन्छ, स्मल स्केल स्टोरेजहरूमा युज हुन्छ है। अन्य त भन्दाखेरि यसले चाहिँ हाई इनर्जी डेन्सिटी हुन्छ यसमा, अनि लङ डिस्चार्ज ड्युरेसन हुन्छ। यो लङ डिस्चार्ज ड्युरेसन भयो के भयो त? लार्ज स्केल ग्रिड एप्लिकेसनहरूमा भनेको एकदम जहाँ जहाँ लार्ज स्केलमा चाहिन्छ ग्रिड, त्यहाँ चाहिँ युज हुन्छ है। अनि त्यो कति टेम्परेचरमा अपरेट गर्छ त भन्दाखेरि nearly equal to 300 to 350 degree सेल्सियसमा चाहिँ यो युज गरिन्छ है। त्यसै गरी अर्को हुन्छ फ्लो ब्याट्री भनेर। फ्लो ब्याट्रीभित्र जस्तै हेर्नु है, भेनाडियम रेडक्स, जिङ्क ब्रोमाइनहरू पर्छन्। अब यो किन युज हुन्छ त भन्दाखेरि store energy in liquid electrolytes भनेको लिक्विड इलेक्ट्रोलाइट्सभित्र चाहिँ यसले इनर्जीलाई स्टोर गरेर आएको हुन्छ है। अनि स्टोरेज क्यापासिटी एकदम लङ हुन्छ यसको, भनेको 4 to 12 आवरसम्म चाहिँ यसमा इनर्जीलाई चाहिँ स्टोर गर्न सकिन्छ। अनि लङ लाइफ साइकल हुन्छ, त्यही भएर चाहिँ फ्लो ब्याट्रीहरू युज गरिन्छ है। अर्को हुन्छ सोलिड ब्याट्री। अर्को अघि के थियो त? फ्लो ब्याट्रीमा लिक्विड, फ्लो हुने काम के हो? लिक्विड हो नि त होइन, इनर्जी स्टोर इन लिक्विड। अब चाहिँ के छ त? Solid state. Solid state भनेको सोलिड इलेक्ट्रोलाइटमा चाहिँ इनर्जी युटिलाइज, मतलब सोलिड इलेक्ट्रोलाइट चाहिँ युज गर्छ। सोलिड इलेक्ट्रोलाइटमा चाहिँ के हुन्छ? इनर्जी स्टोर हुन्छ, लिक्विडमा चाहिँ हुँदैन। फ्लो लिक्विडमा हुन्छ, सोलिड स्टेटमा के हुन्छ त? हायर सेफ्टी, इनर्जी डेन्सिटी र ड्युरेबिलिटी हुन्छ है। अर्को आयो केमिकल इनर्जी स्टोरेज भनेको के भयो त? इनर्जीलाई अब के हुने भयो? केमिकल रूपमा चाहिँ स्टोर गरिने भयो। भनेपछि भन्नाले जस्तै हाइड्रोजनको रूपमा चाहिँ के हुने भयो? स्टोर गरिन सकिने भयो है। बुझ्नुभयो? अब किन battery energy storage system use हुने त? यसको एडभान्टेज के हो? किन यसलाई युज गर्ने? यसलाई पम्प स्टोरेजलाई युज नगरेर यसलाई किन युज गर्ने भन्दाखेरि रेन्युएबल इनर्जी इन्टिग्रेसन भनेको के भयो त? रेन्युएबल इनर्जी जो छ त्यसलाई चाहिँ के गर्न सकिन्छ? स्टोर गर्न सकिन्छ। रेन्युएबल भने जस्तै सोलर इनर्जी, विन्ड इनर्जीहरू चाहिँ यसले स्टोर गर्न सक्छ है। अनि ग्रिडको स्टेबिलिटी बढाउँछ। किन? किनकि यसमा स्टोरेज हुन्छ। अनि त्यो स्टोरेज भयो भने के भयो त? ग्रिडको स्टेबिलिटीमा त हामीले जति बेला अनस्टेबल हुन्छ त्यसलाई इनर्जी दिएर चाहिँ हामी के गर्न सक्छौँ? स्टेबल बनाउन सक्छौँ। अनि अर्को हुन्छ पिक लोड सेभिङ। अनि त्यसै गरी के हुन्छ त? इनर्जीको सेक्युरिटी। स्टोर गर्नु भनेको इनर्जी सेक्युरिटी हुनु हो। इनर्जी हामीलाई त कहिले पनि कम हुँदैन भन्ने कुरा हो, सेक्युरिटी हुन्छ होइन। अनि पिक लोड सेभिङ भनेको पिक टाइममा यसलाई युज गर्ने गरेर सेभ गर्न मिल्यो। त्यसै गरी इभी इन्टिग्रेसन भनेको इभी ब्याट्रीहरूमा युज गर्न सकियो है। अब ब्याट्री इनर्जी स्टोरेज सिस्टमको च्यालेन्जहरू के छ त? यो किन अहिले चाहेको जति युज हुन सक्दै छैन? यसको के के च्यालेन्जहरू आइरहेछन् भन्दाखेरि हेर्नु है, एउटा हुन्छ हाई क्यापिटल कस्ट भनेको क्यापिटल कस्ट एकदम धेरै लाग्छ, पैसा धेरै चाहिने हुन्छ battery energy storage system use गर्नका लागि है। अर्को हुन्छ सप्लाई चेन कन्स्ट्रेन्ट भनेको के भयो त? यो हाम्रो ब्याट्री केले बन्या हुन्छ? लिथियमले, कोबाल्टहरूले बन्या हुन्छ, निकेलहरूले बन्या हुन्छ। के भयो त? यसमा हामीले रिलायबिलिटी बढ्नेको हुन्छ। इन्फ्रास्ट्रक्चर ग्याप होइन, इन्फ्रास्ट्रक्चर ग्यापमा के छ त? अलिक ग्याप छ, त्यति माथि बढाउन सकिएको छैन है। अर्को हुन्छ इन्भाइरोमेन्टल कन्सर्न भनेको यो ब्याट्रीहरूलाई जब हामी युज गरेर रिसाइकल गर्छौँ या डिस्पोजल गर्छौँ त्यति बेला के हुन्छ त? इन्भाइरोमेन्टमा चाहिँ एकदम धेरै इम्प्याक्ट गरिरहेको हुन्छ यसले है। अर्को हुन्छ इफिसियन्सी एन्ड डिग्रेडेसन भनेको ब्याट्री के हुन्छ त? समयअनुसार डिग्रेड हुँदै जान्छ, त्यसको इफिसियन्सी घट्दै जान्छ होइन। जस्तै आज 100% आइफोनको चार्जर ब्याट्री हेर्नु न, 100% ब्याट्री हेल्थ हुन्छ, पछि घट्दै घट्दै जान्छ। त्यसै गरी हाम्रो यो इभीहरूको पनि त्यस्तै हुन्छ होइन। सबैको चाहिँ के हुन्छ त? ब्याट्री के हुन्छ त? सेफ्टी इस्युहरू निकालिरहेको छ। अहिले त्यही भएर हुन् है इभी कम हुनुको रिजन, युज कम हुनुको रिजनहरू। अर्को हुन्छ पोलिसी एन्ड रेगुलेटरी अनसर्टेनिटी भनेको के छ त? इभीमा या ब्याट्रीमा चाहिँ के भइरहेछ?
पोलिसी त्यति राम्रोसँग अझै पनि डेभलप हुन सकेका छैन। त्यसैले चाहिँ के हुन्छ, त्यसैले के छ त BESS battery energy storage system चाहिँ अझै पनि कम युज भइरहेको छ जति हुनुपर्ने हो। हाम्रो देश के छ त इलेक्ट्रिसिटीमा धेरै छ हाम्रो इलेक्ट्रिसिटी, तर हामी किन युज कम गरिरहेको छौँ भनेपछि battery energy storage system किन युज कम भइरहेको छ भने चाहिँ यी रिजनहरू हुन् है। अब यसको फाइदा के छ त हेरौँ है। ब्याट्री इनर्जी स्टोरेज सिस्टमको हाई राउन्ड ट्रिप इफिसियन्सी भनेको के भयो त, इफिसियन्सी बढ्ने भयो लगभग 85देखि 95। किन त लिथियम आयनको 90देखि 95 छ, लिड एसिडको 70देखि 80 छ होइन नर्मल्ली, यो नर्मल हो। त्यही भएर हामीले के गर्यौँ त राउन्ड ट्रिपमा लिँदाखेरि 85 to 95 normally यति चाहिँ हुन्छ है इफिसियन्सी भनेर लियौँ। अनि फास्ट रेस्पोन्स टाइम भनेको के भयो त, एकदम चाँडो चाँडो यसले रेस्पोन्स गरिदिन्छ है। अनि स्केलेबिलिटी भनेको एउटा घरको लागि चाहिने समथिङ सम किलोवाट, मतलब 1 किलोवाट our 100 kilowatt आवरदेखि 1000 मेगावाट आवरसम्म चाहिँ यसको स्केलेबिलिटी छ है। त्यही भएर चाहिँ यसलाई जता पनि युज गर्न सकिन्छ। अर्को डिसेन्ट्रलाइज ग्रिडमा चाहिँ यसले सपोर्ट ग्रिडलाई सपोर्ट गरिरहेको हुन्छ है। रिन्युएबल इनर्जी एडप्सन है। अब global impact of battery energy storage system भनेको ग्लोबल इम्प्याक्ट गरिरहेको छ या अर्को इकोनोमीमा के इम्प्याक्ट गरिरहेको भइरहेको छ है। Enable high penetration of renewable reducing green house gas भनेको के भयो त, अब ग्रिन हाउस ग्यासहरू चाहिँ कम भइरहेको छ इम्प्याक्ट है। वर्ल्डमा चाहिँ ग्रिन हाउस ग्यासहरू कम भइरहेको छ। अर्को ग्लोबल मार्केट ग्रोथ है। ग्लोबल मार्केट ग्रोथ भनेको ग्लोबल मार्केट जसरी ग्रो भइरहेको छ त्यसरी नै ब्याट्री इनर्जी स्टोरेज सिस्टम पनि ग्रो हुनु पर्यो है। यो भइरहेको छ र हुनु पनि पर्यो। अर्को भनेको इनर्जी इक्विटी एन्ड एक्सेस भनेको के भयो त, अब हाम्रो जहाँ इनर्जी पुगिरहेको छैन, अपग्रिड जहाँ छ, जस्तै हाम्रो कर्णाली प्रदेशहरूमा, यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, बिएसएस थ्रु चाहिँ हामी के गर्न सक्छौँ त, इनर्जी पुगाउन सक्छौँ। अर्को आयो टेक्नोलोजिकल एडभान्समेन्ट भनेको के भयो त, अब हाम्रो टेक्नोलोजी के छ, एकदम वर्ल्डको टेक्नोलोजी अगाडि गइरहेछ होइन, पुरै टेक्नोलोजी अगाडि जाँदै गर्दा बिएसएस पनि अगाडि गइरहेको छ। अर्को आयो जियो पोलिटिकल इम्प्याक्ट भनेको जियो पोलिटिकल, अब वर्ल्डको जियो पोलिटिकल नै कसरी गइरहेको छ त भन्दाखेरि चाहिँ के भयो त, अब पहिला ओइलमा डिपेन्ड गर्थ्यौँ, अब ओइल ग्यासहरूमा डिपेन्ड गर्थ्यौँ, अब हामी लिथियम कोबाल्टहरूमा डिपेन्ड गर्छौँ। किन ओइल र ग्यासहरू त ओइलमै अहिले डिग्रेड हुँदै गइरहेछ होइन, त्यही भएर चाहिँ हामी के हुन्छ त ब्याट्रीमा जाँदैछौँ, बढी बढी ब्याट्रीमा गइरहेछौँ है। अनि रेसिलियन्ट पावर सिस्टम भनेको ब्याट्रीले के गर्छ त एकदम एक्सट्रिम वेदर कन्डिसनमा पनि सपोर्ट गरिरहेको हुन्छ। यसले चाहिँ के गर्छ त एक्सट्रिम कन्डिसन हुँदा पनि यसको कट हुने चान्स कम हुन्छ है। यो चाहिँ के हो त ब्याट्री इनर्जी स्टोरेज सिस्टमको बारेमा बुझ्नुभयो यतिसम्म? कुनै क्वेसन छ पम्प स्टोरेज र ब्याट्री स्टोरेजमा?
छैन सर।
अब आयो कम्प्रेस्ड एयर स्टोरेज है। अब कम्प्रेस्ड एयर स्टोरेज भनेको के हो त, कम्प्रेस्ड एयरको रूपमा चाहिँ हामी इलेक्ट्रिसिटी या इनर्जीलाई स्टोर गर्छौँ। त्यसको लागि के चाहियो त कम्पोनेन्टहरू भन्दाखेरि सुरुमा कम्प्रेसर चाहियो होइन, जसले चाहिँ के गर्छ त एयरलाई कम्प्रेस गर्छ। अर्को इम्पोर्टेन्ट पार्ट भनेको कम्बोस्टर चाहियो, भनेको कम्बुस्ट गर्नु पर्यो। योमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको एयर कम्प्रेसरबाट जो एयर आइरहेको छ त्यो एयर स्टोरेजमा गयो नि त होइन, केही टाइमपछि एयर स्टोरेजमा गइसकेपछि एयर र फ्युललाई मिक्स गरेर कम्बुस्टरभित्र कम्बस्ट भनेको एकदम हाई प्रेसर क्रिएट गरिन्छ। त्यसले गर्दा के हुन्छ त टर्बाइन रोटेट हुन थाल्छ है। यसरी चाहिँ के हुन्छ एयर कम्प्रेसरको रूपमा चाहिँ इलेक्ट्रिसिटी या इनर्जीलाई चाहिँ स्टोर गर्न सकिन्छ है। अब यसमा प्रोसेसहरू के हुन्छन् त है, एयर कम्प्रेसर स्टोरेजमा चाहिँ प्रोसेसहरू के हुन्छन् त, मैले भने जस्तै एयर कम्प्रेसन हुन्छ। सुरुमा के हुन्छ त एयर कम्प्रेसरले चाहिँ कम्प्रेस्ड एयर दिन्छ होइन, यसले चाहिँ कम्प्रेस्ड एयरलाई चाहिँ कम्प्रेस गर्छ युजिङ एयर कम्प्रेसर। यसले के गर्छ त अघि मैले भने जस्तै प्रेसर बढाइदिन्छ एयरको है। अर्को आयो कम्बुस्चन। कम्बुस्चन भनेको अब एयरलाई चाहिँ के गर्यो त फ्युलसँग मिक्स गर्यो, त्यसपछि कम्बुस्टरभित्र चाहिँ कम्बस्ट गर्ने कामहरू गर्यो है। यो हट एक्जस्ट ग्यासहरूलाई हामी यहाँबाट प्रेसर हाई कम्बुस्टरले गर्दा के हुन्छ त अब कम्बुस्ट एयरले गर्दा टर्बाइन चाहिँ रोटेट हुन थाल्छ। त्यहाँबाट अब रोटेट भइरहेकोमा के हुन्छ त कहिले पनि रोटेटिङ कुनै पनि टर्बाइन रोटेट भइरहेको छ या टर्बाइनमा किन कुन इनर्जी युज हुन्छ, स्टोर हुन्छ भन्नु त? टर्बाइनमा कुन इनर्जी निक्लिन्छ टर्बाइनबाट?
Sir, mechanical.
Mechanical energy sir.
हो, मेकानिकल इनर्जी निस्किन्छ है। अनि त्यसपछि चाहिँ के हुन्छ त? यहाँनिर हाम्रो जेनेरेटर वा इलेक्ट्रिकल मोटरले के गर्छ त? मेकानिकललाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ है। बुझ्नुभयो नि है?
बुझ्यो।
ल, कम्प्रेस्ड एयर स्टोरेज भनेको के हो त? यो एयर स्टोरेजलाई कम्प्रेस गरेर हामीले कहाँ राखेका छौँ? एयर स्टोरेज च्याम्बरमा राखेका छौँ। त्यही नै भन्न खोजिया हो यो कम्प्रेस्ड एयर स्टोरेज भनेर। कम्प्रेस्ड एयरलाई चाहिँ एयर स्टोरेज च्याम्बरभित्र चाहिँ स्टोर गरेर राखिन्छ है। अब एयर कम्प्रेस गर्ने त भनियो होइन, एयर कम्प्रेसिङ प्रोसेसहरू के हुन्छन् त? कसरी कसरी एयरलाई कम्प्रेस गर्न सकिन्छ भन्दाखेरि एउटा हुन्छ एडियाबेटिक कम्प्रेसन। एडियाबेटिक भनेको के हो त? तपाईँले पहिले 10बाट पढ्दै आउनुभयो होला, ल भन्नु त एडियाबेटिक भनेको के हो? ल भन्नु त एडियाबेटिक प्रोसेस भनेको के हो, थाहा छ? थाहा छैन?
छैन सर।
एडियाबेटिक कम्प्रेसन भनेको चाहिँ without exchanging heat with the surrounding. Heat adiabatic भन्ने बित्तिकै के हुन्छ त? ए हिट एक्सचेन्ज चाहिँ हुँदैन सराउन्डिङमा भनेको के भयो त? त्योभित्र हिट एड पनि हुँदैन र रिमुभ पनि गर्न सकिँदैन है। यो प्रोसेसमा चाहिँ के हुन्छ त? हिट एड र रिमुभ गर्न सकिँदैन, त्यो हो एडियाबेटिक कम्प्रेसन। त्यसै गरी डायाबेटिक हुन्छ। अब एडियाबेटिक भनेको विदाउट हिट एक्सचेन्जिङ छ भने डायाबेटिक भनेको के होला त? ल भन्नु भन्नु, डायाबेटिक भनेको के होला त?
जसमा हिट एक्सचेन्ज गर्न सकिन्छ सायद, मतलब।
ओ, सराउन्डिङसँग हिट एक्सचेन्ज गरिन्छ भनेपछि हिटलाई एड पनि गर्न सकियो, हिटलाई रिमुभ पनि गर्न सकियो। त्यो प्रोसेस, त्यो कम्प्रेसनको प्रोसेसलाई के भन्छ त? डायाबेटिक कम्प्रेसन। यो सोध्छ है तपाईँलाई। एडियाबेटिकमा हिट एक्सचेन्ज हुन्छ के भन्छ भने चाहिँ एडियाबेटिक कम्प्रेसनमा तलका दिएका मध्ये कुन प्रोसेस अकर हुन्छ? No heat exchange, heat exchange, content maintains constant temperature, any of the above yeah all of the above भनेर सोध्छ। एडियाबेटिक भनेको विदाउट हिट एक्सचेन्जिङ, डायाबेटिक भनेको with heat exchanging with the surrounding. त्यसै गरी आइसोथर्मल भनेको के हो त? कन्सटेन्ट टेम्परेचर मेन्टेन गरेर चाहिँ एयरलाई कम्प्रेस गर्ने काम। यो चाहिँ कुन हुन्छ? आइसोथर्मल कम्प्रेसनभित्र यो प्रोसेस हुन्छ है। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर सर, बुझ।
ल, अब मेरिट्स र डिमेरिट्सका कुरामा जाउँ है। यसको फाइदाहरू के छ अनि यिनीहरू कम्प्रेसन, यो सबै कम्प्रेसनहरूको फाइदाहरू के छ, घाटाहरू के छ भन्नेमा जाउँ है। एडियाबेटिक कम्प्रेसन, एडियाबेटिक भनेको विदाउट हिट एक्सचेन्जिङ होइन। अब यसको फाइदाहरू के हो त? एउटा सिम्पल प्रोसेस हो, कुनै पनि हिट एक्सचेन्ज छैन भने चाहिँ केही नै चाहिएन यसलाई, हिट एक्सचेन्जिङ गर्नलाई कुनै इक्विपमेन्ट नै चाहिएन भने चाहिँ सिम्पल प्रोसेस हो। लेस कम्प्लेक्स इक्विपमेन्ट भनेको हिट एक्सचेन्ज गर्नलाई कुनै पनि इक्विपमेन्ट चाहिएन नि त, त्यही भएर यसलाई लेस कम्प्लेक्स इक्विपमेन्ट चाहिन्छ भनेर बुझ्न पर्यो है। रिक्वायर्ड लेस इक्विपमेन्ट यही भन्न खोज्यो। अनि के हुन्छ त? हिट एक्सचेन्ज गर्नलाई कुनै पनि इक्विपमेन्ट चाहिएन भने चाहिँ क्यापिटल कस्ट त्यो गर्नलाई किन्नलाई चाहिएन नि त हामीलाई कुनै पनि पैसा, भनेको क्यापिटल कस्ट कम हुन्छ है। अनि त्यसै गरी डिमेरिट्स के हुन्छ त यसको भन्दाखेरि एउटा चाहिँ टेम्परेचर एकदम बढी हुन्छ। किन? हामी हिटलाई बाहिर फाल्न पाउँदैनौँ होइन, हिटलाई बाहिर फाल्न पायो भने टेम्परेचर चाहिँ एकदम धेरै इम्प्रुभ भइदिन्छ। अनि टेम्परेचर धेरै इन्क्रिज भयो भने त्यसपछि के हुन्छ त? थर्मल ड्यामेज हुने चान्सहरू पनि बढ्छ है। त्यसै गरी अब डायाबेटिक कम्प्रेसन होइन, डायाबेटिक कम्प्रेसनको मेरिट्सहरू या फाइदाहरू के छ त भन्दाखेरि यो एडियाबेटिक कम्प्रेसनभन्दा टेम्परेचर चाहिँ के हुन्छ? लोयर हुन्छ, भनेको त्यो थर्मल ड्यामेज हुने चान्स चाहिँ कम भयो। अघिकै कुरा आयो है ठ्याक्कै। टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ त? थर्मल ड्यामेज हुने चान्स बढ्छ। यसमा थर्मल टेम्परेचर कम छ भने चाहिँ थर्मल ड्यामेज हुने चान्स पनि कम भयो। अनि इनर्जी इफिसियन्सी के हुन्छ त? इम्प्रुभ गरिदिन्छ। किन? किनकि इनर्जी चाहिँ के हुन्छ त? हिटको रूपमा लेस कम, लस कम हुन्छ, त्यही भएर चाहिँ यसले इफिसियन्सी बढाइदिन्छ है।
अब डिमेरिट्सका कुरा गर्ने भने अघि हामीलाई के थियो त? कुनै पनि इक्विपमेन्ट किन्नु परेको थिएन हिट एक्सचेन्ज गर्नलाई। तर यसमा के भयो त? अब हिट एक्सचेन्ज गर्नलाई चाहिँ कुनै इक्विपमेन्ट किन्न पर्ने भयो या राख्न पर्ने भयो। त्यसको लागि के भयो त भनेको कम्प्लेक्स, यसको के भयो त? इक्विपमेन्टहरू कम्प्लेक्स चाहियो। र त्यसै गरी के भयो त? हाम्रो क्यापिटल कस्ट पनि बढ्ने भयो। डिजाइन के हुने भयो? कम्प्लेक्सिबिलिटी हुने भयो। किन? किनकि सबै हिट एक्सचेन्ज गर्नलाई इक्विपमेन्ट चाहिएको छ, त्यही भएर है। त्यसै गरी अर्को आयो आइसोथर्मल कम्प्रेसन। आइसोथर्मल कम्प्रेसन भनेको मेन्टेनिङ कन्सटेन्ट टेम्परेचरलाई चाहिँ मेन्टेन गरेर जो कम्प्रेस गर्छौ त्यसलाई भनिन्छ आइसोथर्मल कम्प्रेसन है। अनि आइसोथर्मल कम्प्रेसनको चाहिँ अब फाइदाहरू के छ भन्दाखेरि इनर्जी इफिसियन्सी चाहिँ यसले के गर्छ त? बढाइदिन्छ है। किन? किनकि हिटको रूपमा चाहिँ इनर्जी लस कम हुन्छ। किन? टेम्परेचर मेन्टेन भइरहेछ है। अनि अर्को के छ त? टेम्परेचर मेन्टेन भइरहेछ भन्नुको अर्थ थर्मल ड्यामेजहरू चाहिँ यसमा कम भइरहेछ है। अनि त्यसै गरी अब डिमेरिट्सका कुरा गर्ने भने टेम्परेचर मेन्टेन कसरी हुन्छ त? By exchanging heat with the surrounding भनेको के भयो? अघिको जस्तै कुरा आयो। भनेको कम्प्लेक्स र कम्प्लेक्स यसको डिजाइन हुने भयो। अनि के हुने भयो? क्यापिटल कस्ट बढ्ने भयो। अनि इक्विपमेन्ट, हिट एक्सचेन्ज इक्विपमेन्ट बढी चाहियो है। अनि त्यसले गर्दा के यसमा पनि बढी गर्न पर्यो, किनभने हाम्रो मेन्टेनेन्स पनि बढ्ने भयो है। यो चाहिँ बुझ्नुभयो नि है? साउन्ड आएको छ?
हजुर सर, आइरहेछ, बुझिरहेछौँ।
ल ठिक छ ल। त्यसै गरी अर्को हुन्छ फ्लाइविल इनर्जी स्टोरेज सिस्टम भनेको फ्लाइविलको रूपमा चाहिँ इनर्जीलाई स्टोर गर्ने। हेर्नु है, यसरी हुन्छ। ल हेर्नु, यो सबै यो मोटर जेनेरेटर हुन्छ होइन, रोटेट। यो फ्लाइविल चाहिँ के हुन्छ त? रोटेट गर्दै गर्छ। रोटेट गर्दाखेरि चाहिँ के हुन्छ? यसमा इनर्जी स्टोर गर्छ। बाहिरको कभरिङलाई के भन्छ त? हाउजिङ भन्छ। भित्र यो बियरिङ हुन्छ, जसलाई के भनिन्छ? Mechanical bearing. यो माथिको बियरिङलाई के भनिन्छ? म्याग्नेटिक बियरिङ। यसले म्याग्नेटिकको रूपमा काम गर्छ। अर्को हुन्छ भ्याक्युम पम्प है। अब वर्किङ प्रिन्सिपल, यसले कसरी काम गर्छ त होइन, यसले कसरी काम गर्छ, के को रूपमा इनर्जी स्टोर गर्छ भन्दाखेरि हेर्नु है, रोटेसनल काइनेटिक इनर्जीको रूपमा चाहिँ यसले इनर्जी स्टोर गर्छ विदिन अ स्पिनिङ फ्लाइविल। त्यही भएर यसको heart of the flywheel storage भनेपछि फ्लाइविल रोटर है, या स्पिनिङ फ्लाइविल है, जे पनि भन्न सक्छ इक्जाममा। अनि के को रूपमा यो स्टोर गर्छ भनेपछि रोटेसनल काइनेटिक इनर्जीको रूपमा चाहिँ काम स्टोर गर्छ। अब यसको के हुन्छ त? फङ्सनहरू दुईवटा पार्टमा डिभाइड गरिएको हुन्छ, एउटा चार्जिङ मोड, एउटा चाहिँ डिस्चार्जिङ मोड। चार्जिङ मोडमा के हुन्छ त? इलेक्ट्रिकल इनर्जीलाई चाहिँ रोटेसनल काइनेटिक इनर्जीको रूपमा चाहिँ इनर्जीलाई स्टोर गर्ने काम भनेको, स्टोरिङ गर्ने काम भनेको के हो? Charging mode. Mobile charge गर्नु भनेको के हो? त्यसमा इनर्जी स्टोर हुनु हो नि त होइन। त्यसै गरी फ्लाइविलभित्र चार्जिङ मोड भनेको इनर्जी स्टोर हुने प्रोसेस हो है। कता इनर्जी स्टोर हुन्छ भन्दाखेरि स्पिनिङ फ्लाइविलमा, के को रूपमा? रोटेसनल काइनेटिक इनर्जीको रूपमा है। हेर्नु है, during the charging phase an electric motor is employed to the accelerate the flywheel भनेको यो फ्लाइविललाई त घुमाउनु पर्यो नि त, घुमाउनलाई के गर्नु पर्यो? मोटर लाउनु पर्यो। मोटर लगायो भने फ्लाइविल घुम्ने भयो। अनि यसमा के हुने भयो त? इनर्जी स्टोर हुने भयो in the form of rotational kinetic energy है। त्यसै गरी डिस्चार्जिङ मोड। डिस्चार्जिङ मोड भनेको अब मोबाइल चार्जबाट निकालेर चलाइरहेको मोड, सिम्पल भाषामा है। त्यसमा के हुन्छ त? अब तपाईँको के हुन्छ, त्यति बेला चाहिँ इनर्जी चाहियो। इनर्जी चाहियो भनेपछि अब के हुन्छ त? रोटेसनल काइनेटिक इनर्जी जो त्यहाँ इनर्जी स्टोर भइरहेको थियो रोटेसनल काइनेटिक इनर्जीको रूपमा, त्यसलाई चाहिँ के गरियो त? इलेक्ट्रिसिटीमा कन्भर्ट गरेर त्यसलाई युज गरियो है। त्यो चाहिँ के हो त? डिस्चार्जिङ मोड हो। अब ब्याट्री इनर्जी, फ्लाइविल इनर्जीमा चाहिँ कति एमाउन्ट अफ इनर्जी स्टोर गरिन्छ भनेर कुन फर्मुलाले दिन्छ भन्दाखेरि E equal to 1/2 half I omega square है। हाफ एमभी स्क्वायर जस्तै हाफ I omega square है। त्यसमा ई भनेको चाहिँ इनर्जी स्टोरेज हो, आई भनेको मोमेन्ट अफ इनर्सिया हो, त्यसै गरी ओमेगा भने एङ्गुलर भेलोसिटी हो है। अब यस्तो कसलाई सोध्न सक्छ भनेपछि यदि मोमेन्ट अफ इनर्सिया बढ्यो भने इनर्जी स्टोरेज बढ्छ कि घट्छ फ्लाइविलमा भनेर इक्जाममा तपाईँलाई सोध्छ, के हुन्छ त?
बढ्छ।
बढ्छ है। किन? डाइरेक्टली प्रोपोर्सनल छ, त्यही भएर बढ्छ है। अब एप्लिकेसन, यो कहाँ युज हुन्छ त?
ब्रेकिङ भनेको, रिजेनेरेटिभ भनेको चाहिँ के हो? भेहिकलहरू यिनीहरूमा युज हुन्छ है। अर्को भनेको स्पेसहरूमा, स्पेस क्राफ्टहरूमा है। अर्को भनेको माइक्रोग्रिड र स्मार्ट पावरको सिस्टममा भनेको सानो सानो ग्रिडहरूमा चाहिँ यसलाई युज गर्न सकिन्छ। यसले स्टेबिलिटी बढाइदिन्छ यसमा है। अब यसको फाइदाहरू के छ त, किन यसलाई युज गर्ने भन्दाखेरि एउटा इफिसियन्सी बढ्छ, 85 to 95% यसको इफिसियन्सी हुन्छ नर्मल्ली है। ल भन्नु त, ब्याट्री स्टोरेजको इफिसियन्सी कति हुन्छ?
सर, त्यो ब्याट्री हेरी हेरी छ। लिथियम आयनमा सर 90देखि 95 नै छ। एसिडमा सर 70देखि।
लाइफ साइकल चाहिँ के हुन्छ त? ठुलो धेरै टाइमसम्म यो टिकाउ हुन्छ, एकदम धेरै लङ टर्म चाहिँ यो टिक्छ है। अनि पावर डेन्सिटी के हुन्छ त? बढी हुन्छ। यसले गर्दा के हुन्छ त? पावर डेन्सिटी बढी भनेको के हो त? फास्ट रेस्पोन्स गर्न सक्छ र क्विक डिस्चार्ज क्यापेबिलिटी चाहिँ हुन्छ। अर्को के हुन्छ? इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ भनेको कुनै पनि केमिकल युज भइरहेको छैन, त्यही भएर चाहिँ इन्भाइरोमेन्टलाई त्यसले हेजार्ड गर्दैन भनेको इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ है। अनि मेन्टेनेन्स चाहिँ कम चाहिन्छ। त्यसै गरी अब यसको डिसएडभान्टेजहरू के हुन्छ त, डिमेरिट्सहरू के हुन्छ त भन्दाखेरि एउटा हुन्छ लो इनर्जी डेन्सिटी भनेको इनर्जी चाहिँ कम मात्रामा मात्र स्टोर गर्न सकिन्छ, ब्याट्रीको जस्तो धेरै ठुलोमा चाहिँ स्टोर गर्न सकिन्न, धेरै ठुलो धेरै इनर्जी चाहिँ स्टोर गर्न सकिन्न। अर्को हुन्छ एक्सपेन्सिभ है, किनकि यसमा एडभान्स मेटेरियलहरू चाहियो जस्तै carbon fibre, high technology bearing र भ्याक्युम सिस्टमहरू यो चाहियो, त्यही भएर यो एक्सपेन्सिभ हुन्छ। अर्को हुन्छ सेफ्टी कन्सर्न है। अनि अर्को के हुन्छ त? सेफ्टी कन्सर्न, किन फ्लाइविल चाहिँ ब्रेक हुन सक्छ एकदम हाई स्पिड आउँदाखेरि, त्यति बेला यसले सेफ्टी कन्सर्नहरू ल्याउन सक्छ। अर्को के हुन्छ त? Requires vacuum enclosure and advance control system. Advance control system चाहिन्छ। त्यसले के गर्छ त? एडभान्स कन्ट्रोल सिस्टम युज हुनु भनेको कम्प्लेक्सिबिलिटी र कस्ट दुवै बढाउनु, डिजाइनमा कम्प्लेक्सिबिलिटी बढाउनु, कम्प्लेक्सिटी बढाउनु र कस्ट पनि बढाउनु है। अनि large size for storing high amount of energy भनेको एकदम धेरै एमाउन्ट अफ इनर्जी चाहियो भने चाहिँ इनर्जी स्टोर गर्नु पऱ्यो भने के हुन्छ त? लार्ज साइज चाहिन्छ यसको है। अब यसको इन्भाइरोमेन्टल इम्प्याक्टहरू के हुन्छन् त है? इन्भाइरोमेन्टमा के के इम्प्याक्ट गर्छ? इन्भाइरोमेन्टमा इम्प्याक्ट के के गर्छ भन्दाखेरि पोजिटिभ र नेगेटिभ दुवै हुन्छन् होइन। अब पोजिटिभ इम्प्याक्टहरू के हुनसक्छ त? एउटा इन्भाइरोमेन्ट फ्रेन्डली, अघि भनिसकेँ नि हामीले, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, कुनै पनि टक्सिक केमिकल युज हुँदैन। अर्को लङ लाइफ हुन्छ। अर्को के हो त? यसलाई चाहिँ रिसाइकल गर्न सकिन्छ, ब्याट्रीमा रिसाइकल गर्न गाह्रो हुन्छ, यसमा चाहिँ रिसाइकल गर्न सकिन्छ है। अनि नेगेटिभ इम्प्याक्टहरू के के हुन्छन् त भन्दाखेरि high energy needed for manufacturing composite भनेको बनाउँदाखेरि एकदम हाई इनर्जी चाहिन्छ है। त्यसै गरी risk of catastrophic mechanical failure भनेको अघि मैले भनिसकेँ नि, हाई स्पिडमा घुम्दाखेरि चाहिँ के हुन्छ त? मेकानिकल फेलर हुनसक्छ, ब्रेक हुने कन्डिसन हुन्छ, फ्लाइविलको चान्स आउन सक्छ, त्यो हुन्छ। अर्को भनेको हाई टेक्नोलोजी मेटेरियललाई चाहिँ डिस्पोजल गर्न पनि गाह्रो छ, यसले इन्भाइरोमेन्टमा चाहिँ अलि इम्प्याक्ट गरिरहेको हुन्छ है। यो चाहिँ नेगेटिभ इम्प्याक्टहरूको कुरा भयो। फ्लाइविल स्टोरेज बुझ्नुभयो के के हुँदो रहेछ त? फ्लाइविल स्टोरेजमा फ्लाइविलमा चाहिँ इनर्जी स्टोरेज हुँदो रहेछ in the form of rotational kinetic energy। यसमा दुईवटा मोड हुँदो रहेछन्, चार्जिङ मोड र डिस्चार्जिङ मोड। डिस्चार्जिङ मोड भनेको इलेक्ट्रिकललाई रोटेसनल काइनेटिकमा कन्भर्ट गर्ने, त्यसै गरी डिस्चार्जिङ भनेको चाहिँ के हो त? रोटेसनल काइनेटिकमा इनर्जी इलेक्ट्रिकलमा युज स्टोर गर्ने, फेरि अब इलेक्ट्रिकलको रूपमा निकाल्ने होइन। अनि formula half into I omega square, half mv square जस्तै हो है। भीको ठाउँमा ओमेगा, भी भने भेलोसिटी हो, भी ओमेगा भने एङ्गुलर भेलोसिटी हो, त्यही भएर हाफ I omega square है। एम भने के थियो? मोमेन्टम। यसमा आई भने के छ त? मोमेन्ट अफ इनर्सिया है। लगभग त्यही फर्मुला जस्तो है, त्यसलाई याद गरेर भयो भने हुन्छ है यसलाई। अनि यो एप्लिकेसनहरूको रूपमा एप्लिकेसन पढिहाल्यौँ हामीले, ग्रिड स्टोरेजको रूपमा, ब्याकअप पावरको, अनि हाई ट्रेनहरूमा, ठुल्ठुलो भेहिकलहरूमा होइन, अनि एल्टिट्युड कन्ट्रोलको लागि, अनि त्यसै गरी ग्रिड स्टेबिलिटी बढाउनको लागि। अब फाइदा कुरा गर्ने भनेपछि इफिसियन्सी बढी हुन्छ, लङ लाइफ साइकल हुन्छ होइन, पावर डेन्सिटी बढी हुन्छ, इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ। अर्को लो मेन्टेनेन्स हुन्छ। त्यसै गरी डिमेरिट्सको कुराहरू गर्ने हो भनेपछि लो इनर्जी डेन्सिटी हुन्छ, त्यसै गरी महँगो पर्छ, एक्सपेन्सिभ हुन्छ, त्यसै गरी सेफ्टी कन्सर्नहरू हुन्छन् होइन, फेलर हुने चान्स, टु हाई स्पिडमा चल्दाखेरि ब्रेक हुने चान्सहरू हुन्छ। त्यसै गरी भ्याक्युम इन्क्लोजरहरू चाहियो, एडभान्स कन्ट्रोल सिस्टमहरू चाहियो है, large storage for high amount of energy होइन, लार्ज साइज चाहियो एकदम धेरै एमाउन्ट अफ इनर्जी स्टोर गर्नको लागि, यो कुराहरू भयो है।
बुझिरहनु भएको छ नि है? के पढायो के पढायो जस्तो त भएको छैन? के पढायो के पढायो जस्तो? ल ठिक छ। अर्को एक्साइटेसन सिस्टम। एक्साइटेसन सिस्टम भनेर थाहा छ किन युज गरिन्छ एक्साइटेसन सिस्टम भनेर?
सर, यो सिङ्क्रोनस जेनेरेटरमा युज गरिन्छ एक्साइटेसन, मतलब फिल्ड, त्यो फिल्डको लागि।
हजुर।
सर, सिङ्क्रोनस जेनेरेटरमा युज गरिन्छ एक्साइटेसन सिस्टम सर।
सिन्क्रोनस जेनेरेटरमा स्टोर गरिन्छ, अरे युज गरिन्छ है, सरी युज गरिन्छ। अरू किन के हो एक्साइटेसन सिस्टम भनेको चाहिँ के हो? थाहा छ कसैलाई? एक्साइटेसन सिस्टम भनेको चाहिँ रोटरमा डिसी फिल्ड प्रोभाइड गर्ने सिस्टमलाई एक्साइटेसन सिस्टम भनिन्छ है। यो चाहिँ सिन्क्रोनस मेसिनहरूमा के हुन्छ त, सिन्क्रोनस मेसिन अपरेट गर्नका लागि या रन गर्नका लागि डिसी करेन्ट चाहिने हुन्छ, त्यो प्रोभाइड गर्ने सिस्टमलाई एक्साइटेसन सिस्टम भनिन्छ है। अब type of excitation system, type of excitation सिस्टमभित्र एउटा डिसी एक्साइटेसन सिस्टम पर्ला, एउटा एसी एक्साइटेसन सिस्टम पर्ला, त्यसै गरी static excitation system, brushless excitation system है। अब डिसी एक्साइटेसन सिस्टम भनेको चाहिँ के हो त, जो चाहिँ डिसी जेनेरेटर युज गर्छ, डिसी सप्लाई गर्नलाई डिसी जेनेरेटर युज गर्छ, त्यसलाई के भनिन्छ? डिसी एक्साइटेसन सिस्टम है। डिसी जेनेरेटर युज गरेर चाहिँ डिसी करेन्ट सप्लाई गरिन्छ, त्यसलाई के भनिन्छ त? डिसी एक्साइटेसन सिस्टम है। अब यसमा इएमएफको, फिल्ड इएमएफको फर्मुला हेर्नु है, EF equal to K phi N याद गर्नु पर्यो है। जहाँ के भनेको कन्सटेन्ट हो, फाइ भनेको फ्लक्स हो, एन भनेको स्पिड हो, इएफ भनेको फिल्ड इएमएफ हो होइन। यो फर्मुला याद गर्नु पर्यो है। अब यो किन युज गरिन्छ, एप्लिकेसन कता युज गरिन्छ त भन्दाखेरि पहिले पहिलेको त हाइड्रो र थर्मल पावर प्लान्टमा युज गरिन्थ्यो। किन गरिन्छ त भन्दाखेरि सिम्पल डिजाइन र गुड रिलायबिलिटी हुन्छ। यसको घाटाहरू के हो त भन्दाखेरि यसमा ब्रसेसहरू र स्लिप रिङहरू चाहिन्छन्, जसले गर्दा के हुन्छ त पैसाहरू पनि बढिरहेको हुन्छ, अनि ब्रसेस स्लिप रिङ चाहियो भने मेन्टेनेन्स पनि बढ्यो र वेयर एन्ड टियर हुने चान्सहरू पनि बढ्यो है। त्यसै गरी इन्भाइरोमेन्टल इम्प्याक्ट, यसको इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ वेयर आयो भने के हुन्छ त कार्बन डस्टहरूलाई निकालिदिन्छ होइन, अनि हायर मेन्टेनेन्स वेस्टहरू जो मेन्टेनेन्स गर्दाखेरि वेस्ट हुन्छ नि त्यो बढिरहेको हुन्छ है, यसलाई मेन्टेनेन्स चाहियो भने यो कुराहरू भयो। त्यसै गरी एसी एक्साइटेसन सिस्टम भनेको चाहिँ के हुन्छ त यसले एसी जेनेरेटरलाई चाहिँ युज गरिरहेको हुन्छ, तर के हुन्छ त हामीलाई चाहिने के हो डिसी हो नि त होइन, हामीलाई सप्लाई गर्नुपर्ने त। त्यही भएर के हुन्छ त एसी टु डिसी चाहिँ रेक्टिफायरले चाहिँ कन्भर्ट गरेर अनि त्यसपछि डिसी प्रोभाइड गरिन्छ फिल्ड विन्डिङमा है। कहिले तपाईँलाई एक्जाममा के सोध्न सक्छ भनेपछि एसी एक्साइटेसन सिस्टममा रेक्टिफायर चाहिन्छ कि डिसी एक्साइटेसन सिस्टममा कुनमा चाहिन्छ भनेपछि एसी एक्साइटेसन सिस्टममा। किन? एक्साइटेसन सिस्टम भनेको जहिले पनि डिसी प्रोभाइड गर्ने हो रोटरमा। डिसी प्रोभाइड गर्नलाई हामीले एसी जेनेरेटर युज गऱ्यौँ भने त्यसपछि एसी टु डिसी दिनु पर्यो, त्यो काम कसको हो त रेक्टिफायरको हो है। एप्लिकेसनहरूको कुरा गर्ने हो भने मिडियम टु लार्ज साइन्क्रोनस जेनेरेटरहरूमा चाहिँ यो युज हुन्छ है। त्यसै गरी यसको फाइदाहरूको कुरा गर्ने हो भने बेटर रेस्पोन्स, एकदम चाँडो चाँडो रेस्पोन्स गर्छ, हायर रिलायबिलिटी हुन्छ, डिसी सेक्सन सिस्टमभन्दा हलुका हुन्छ यो, लेस बल्की है। अनि घाटा कुरा गर्ने हो भने यसमा चाहिँ के भयो त रेक्टिफायर चाहियो, रेक्टिफायर चाहिने बित्तिकै कम्प्लेक्सिबिलिटी बढ्ला, कस्ट बढ्ला, मेन्टेनेन्स बढ्ला, यो कुराहरू आउँछ है। बुझ्नुभयो? बुझ्नु भएको छ नि है?
सर।
ल, त्यसै गरी AC excitation system, static excitation system. Static excitation system भनेको चाहिँ के हो त भन्दाखेरि यो जेनेरेटरको टर्मिनल, जो हाम्रो जेनेरेटर हुन्छ त्यसको इन टर्मिनलबाट नै पावर लिने, त्यहीबाट भएको पावरलाई लिएर चाहिँ आफूलाई अपरेट गर्ने। अब यो के हुन्छ त, यो जहिले नि एसी हुन्छ होइन, आउटपुट त हामीलाई एसी निस्किरहेको हुन्छ। अब के गर्नु पऱ्यो त डिसी चाहियो, हामीलाई दिनुपर्ने त डिसी हो नि त, एक्साइटेसनमा त फिल्ड विन्ड रोटर विन्डिङलाई डिसी दिनुपर्ने हो। त्यो डिसी गर्ने काम कसले गर्छ त रेक्टिफायरले होइन। Rectifier it using thyristor or rectifier, र त्यो गरेर के हुन्छ डिसी फिल्ड विन्डिङ दिन्छ है। स्ट्याटिक भनेको आफ्नै पावर होइन, एसी पावर भनेको एसीबाट रेक्टिफायर युज गरेर डिसी दिने, डिसी भनेको आफैमा डिसी दिने है।
अनि एप्लिकेसन कता युज हुन्छ त भन्दाखेरि modern large alternator in hydro and thermal plant है। त्यसै गरी यसको फाइदाहरू, मेरिट्सहरू हेर्ने हो भने के हुन्छ त? फास्टर रेस्पोन्स, रोटेटिङ एक्साइटरहरू चाहिएन होइन, अनि स्पेस चाहिँ के हुन्छ त? कम चाहियो, कम भए पुग्छ है। अनि डिमेरिट्सको कुरा गर्ने भने के भयो त? अब जेनेरेटरको आफ्नै भोल्टेजमा काम डिपेन्ड गर्ने भयो नि त होइन, आफ्नै भोल्टेजमा चाहिँ डिपेन्ड गर्छ। स्टार्ट अपमा चाहिँ के हुन्छ त? सेल्फ सफिसियन्ट हुँदैन है। अर्को आयो ब्रसलेस एक्साइटेसन सिस्टम। यसलाई के भनिन्छ त? एसी एक्साइटेसन सिस्टमकै एउटा पार्ट हो ब्रसलेस एक्साइटेसन सिस्टम भनेको है। ब्रसलेस र एसी एक्साइटेसन सिस्टम भनेको नर्मल्ली एउटा एउटै हो होइन, तर ब्रसलेस एक्साइटेसन सिस्टममा के हुन्छ त? ब्रस हुँदैन। अघि हाम्रो के थियो? कार्बन ब्रसहरू युज भइरहेको थियो नि त। अब ब्रसलेस भनिसकेपछि के भयो त? कार्बन ब्रसहरू युज हुने भएन भने के भयो त? AC excitation system, AC exciter जो छ हाम्रो, त्यसलाई चाहिँ के गर्छ त? हामी मेन जेनेरेटरकै स्याफ्टमा राखिदिन्छौँ। भनेको कुनै पनि ब्रस युज भएन कि आफ्नै मेन जेनेरेटरको स्याफ्टमा चाहिँ एसी एक्साइटरलाई राखियो है। त्यही नै हो, यसमा धेरै होइन है। यो खासै त्यति इम्पोर्टेन्ट त्यति धेरै सोध्दैन, तपाईँको एसीभित्रै पर्छ है यो। त्यही पनि बुझी चाहिँ राख्नु पऱ्यो कि यो मेन बुझ्नुपर्ने भनेको same shaft of the main जेनेरेटरमा चाहिँ के गर्छ? एसी एक्साइटरलाई राखिएको हुन्छ है। अनि एप्लिकेसनको कुरा गर्ने हो भने widely use in modern large generator। अब मेरिट्सहरूको कुरा गर्ने हो भने यसमा ब्रसेसहरू चाहिएन, स्लिप रिङहरू चाहिएन, अघि मैले तपाईँहरूलाई भनिसकेँ नि। अनि त्यो पछि के भयो त? लेस मेन्टेनेन्स, लो कस्ट चाहिएला, रिलायबिलिटी बढ्छ है, अनि वेयर एन्ड टियर हुने चान्सेसहरू कम हुन्छन् है। अनि डिमेरिट्सको कुरा गर्ने हो भने चाहिँ डिजाइन कम्प्लेक्स हुन्छ, इनिसियल कस्ट के हुन्छ त? बढी हुन्छ है। त्यसै गरी अब हामी अटोमेटिक भोल्टेज रेगुलेटर पढ्छौँ। अटोमेटिक भोल्टेज रेगुलेटर भनेको के हो थाहा छ तपाईँहरूलाई? भोल्टेज रेगुलेटर भनेको थाहा छ?
सर, भोल्टेज मेन्टेन राख्छ।
हो, भोल्टेज मेन्टेन राख्छ, यही हो है। अटोमेटिक भोल्टेज रेगुलेटर र भोल्टेज रेगुलेटर एउटै हो है। यसको काम के हो त? मेन्टेन चाहिँ भोल्टेजलाई मेन्टेन गर्छ है। अब यसको कन्स्ट्रक्सन कुरा गर्ने हो भने या यसको पार्टहरूको कुरा गर्ने के हुन्छ त? एउटा सेन्सिङ युनिट भनेको भोल्टेज सेन्स गर्नु पऱ्यो सुरुमा त होइन। भोल्टेज सेन्स गरेपछि पो थाहा हुने हो हामीलाई लिमिटभन्दा बढी भोल्टेज भयो कि कम भोल्टेज भयो भनेर है। त्यसै गरी एम्प्लिफायर, एम्प्लिफायर भनेको के हो त? इररलाई चाहिँ एम्प्लिफायर गर्ने काम गर्छ, इररहरू हटाउने काम गर्छ। अर्को हुन्छ एक्साइटर कन्ट्रोल। त्यसै गरी स्टाब्लिजिङ सर्किट्स, यो चाहिँ के हो त? स्टाब्लिजिङ सर्किट भनेकै भोल्टेजलाई चाहिँ मेन्टेन गर्ने काम, कन्स्टेन्ट भोल्टेज मेन्टेन गर्ने काम है। यो हेर्नु है, एक्साइटेसन सिस्टम छ, एम्प्लिफायर छ, रेक्टिफायर वा फिल्टर सर्किट, भोल्टेज सेटरहरू होइन, पावर ट्रान्सफर्मरहरू है, यो कुरा साइनक्रोनस जेनेरेटरहरू, यो कुराहरू है। अब यसको फङ्सन के हो, पर्पोज के हो, किन एबिआर युज गरिन्छ त भन्दाखेरि एउटा अघि भनिहाल्नुभयो तपाईँले, जेनेरेटर भोल्टेजलाई के गर्छ? कन्स्टेन्ट मेन्टेन गर्छ, लाइनमा जाने रियाक्टिभ पावर फ्लोलाई कन्ट्रोल गरिरहेको हुन्छ। अनि भोल्टेज मेन्टेन कन्स्टेन्ट भयो भने के हुन्छ त? स्टेबिलिटी चाहिँ इम्प्रुभ हुन्छ। अनि protect against over excitation and under excitation भनेको अन्डर भोल्टेज र ओभर भोल्टेज हुने कन्डिसनबाट प्रोटेक्ट गर्छ। Provides faster response during sudden load changes भनेको लोड चेन्ज भयो भने एकदम चाँडो नै रेस्पोन्स गरेर अब भोल्टेजलाई कति मेन्टेन गर्ने हो त्यो अनुसार यसले भोल्टेजलाई मेन्टेन गर्छ। मेन काम भनेको के हो त? भोल्टेज मेन्टेन गर्ने, कन्स्टेन्ट भोल्टेजलाई मेन्टेन गर्ने काम है। अब component of AVR system, AVR सिस्टममा के के कम्पोनेन्टहरू हुन्छन्? एउटा एक्साइटेसन सिस्टम हुन्छ। एक्साइटेसन सिस्टम भनेको जसले यसलाई चाहिँ डिसी फिल्ड, डिसी सप्लाई दिन्छ, त्यो सिस्टमलाई हामी के भन्छौँ? Excitation system. यो भित्र के हुन्छ त, के के पर्छ भन्दाखेरि ब्रसेस, स्लिप रिङ र फिल्ड विन्डिङहरू। अघि भनिसकेँ नि त होइन, एक्साइटेसन सिस्टम भनेको जहिले पनि डिसी फिल्ड, डिसी करेन्ट दिने हो रोटरमा। अर्को हुन्छ सिन्क्रोनस जेनेरेटर, जसले चाहिँ के गर्छ त? मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। जेनेरेटर भन्ने बित्तिकै mechanical energy to electrical energy है। त्यसै गरी stator produces the power output, स्टार्टरबाट के हुन्छ त? पावर आउटपुट निकालिन्छ है। अनि अर्को हुन्छ पावर ट्रान्सफर्मर। पावर ट्रान्सफर्मर कहाँ छ त? जेनेरेटर पावर आउटपुट हेर्नु है, यहाँ पावर आउटपुट चाहिएको ठाउँमा, ए सरी यहाँ हो नि त, यो पावर आउटपुट चाहिएको ठाउँमा पावर ट्रान्सफर्मर युज गरिएको छ है। अब ट्रान्सफर्मर भन्ने बित्तिकै step up step down the voltage यो भइहाल्यो होइन। अनि यो अब यो भन्न खोजेको चाहिँ एबिसी, यहाँ पावर ट्रान्सफर्मरबाट चाहिँ हामीले यो लाइनहरूमा के दिइरहेको छौँ त? पावर दिइरहेको छौँ है, स्टेप अप या स्टेप डाउन गरेर। अर्को हुन्छ रेक्टिफायर फिल्टर सर्किट। रेक्टिफायर भन्ने बित्तिकै के हो त? AC to DC. Filter भनेको अब एसी टु डिसी रिमुभ कन्भर्ट गरिसकेपछि जो पल्सेटिङ डिसीहरू हुन्छन्, मतलब डिसी कुनै कुनै डिसी कस्तो हुन्छ त, डिसी हुनुपर्ने त तपाईँको कन्सटेन्ट भोल्टेज कन्सटेन्टमा हो होइन, तर कुनै कुनै डिसी कस्तो हुन्छ त अलि यस्तो भइदिया हुन्छ। यसलाई चाहिँ हटाउने काम कसको हो? फिल्टरको हो। यसलाई हटाएर फेरि कस्तो पाउने? यसलाई कन्सटेन्ट नै पाउने काम है। एभिआर सिस्टमको कामहरू भनेको छ। भोल्टेज सेटर, भोल्टेज सेटर भनेको त हाम्रो कति भोल्टेज चाहिन्छ त्यो भोल्टेज हामी सेट गर्ने भयौँ। त्यसै गरी कम्पेरेटर भनेको अब हाम्रो भोल्टेज त्यहाँ भएको भोल्टेज हाम्रो सेट भोल्टेज कम्पेयर गर्ने भयो। त्यसै गरी एम्प्लिफायर भनेको चाहिँ इररहरूलाई हटाउने काम है। अब यही कुरालाई लेखेको छ है, AVR senses terminal voltage compare with reference value। अघि मैले तपाईँलाई भनेको सुरुमा रेफरेन्स भ्यालु राख्ने, त्यसपछि कम्पेयर गर्ने टर्मिनल भोल्टेजसँग। इरोर आयो भने के हुन्छ त? एक्साइटर फिल्ड करेन्टलाई चाहिँ एडजस्ट गरिदिने काम। यसरी टर्मिनल भोल्टेज चाहिँ मेन्टेन हुन्छ है। बुझ्नु भएको छ यहाँसम्म?
हजुर सर।
नबुझेको ठाउँमा भन्नु होला है। अब हामी गयौँ 3.6मा स्टार्टिङ अफ जेनेरेटर। यो छोटो छ है, एउटा सानो पार्ट हो यो चाहिँ, अनि यो च्याप्टर हाम्रो सकिन्छ। अब स्टार्टिङ अफ जेनेरेटर मतलब जेनेरेटर स्टार्ट गर्दाखेरि, हाइड्रोमा जेनेरेटर स्टार्ट गर्दाखेरि, डिजेलमा जेनेरेटर स्टार्ट गर्दाखेरि सुरुमा के के कुराहरूलाई ध्यान दिने भन्ने हो है। हाइड्रोमा गर्दाखेरि के हुनु पर्यो त हेर्नु है, रिजर्भियर लेभल र वाटर हेडहरू सफिसियन्ट छ कि छैन सुरुमा त्यो चेक गर्न पर्यो होइन। सुरुमा स्टार्ट हुनुभन्दा अगाडि त हाइड्रो स्टार्ट गर्नुभन्दा अगाडि है। अनि पेनस्टोक गेट भल्भ्सहरू ठिक छ कि छैन त्यसलाई चेक गर्न पर्यो। अनि टर्बाइन लुब्रिकेट छ कि छैन, टर्बाइन लुब्रिकेट छैन भने गर्न पर्यो, होइन भने लुब्रिकेसन युज भएको छ कि छैन हेर्न पर्यो। अनि एक्साइटेसन सिस्टम रेडी छ कि छैन हेर्न पर्यो। त्यसै गरी सिन्क्रोनाइजेसन इक्विपमेन्टहरू फङ्सनल गरिरहेको छ कि छैन भनेपछि काम गरिरहेछन् कि छैनन् त्यो कुराहरू हेर्न पर्यो। हाइड्रोमा जेनेरेटर युज स्टार्ट गर्नुभन्दा अगाडि यो यो कुराहरूलाई ध्यान दिन पर्यो है, यो पाँचवटा कुराहरूलाई ध्यान दिन पर्यो। त्यसै गरी diesel power station, diesel power स्टेसनमा अब डिजेलमा चाहिँ के गर्नु पर्यो त? रिजर्भियर लेभल हेर्न परेन, डिजेलमा फ्युल सप्लाई हेर्नु पर्यो, फ्युल सप्लाई छ कि छैन। त्यसपछि लुब्रिकेटिङ ओइल र कुलिङ वाटरहरू मेन्टेन छ कि छैन त्यो हेर्न पर्यो। अनि स्टार्टिङ ब्याट्री जो छ त्यो चार्ज छ कि छैन त्यो हेर्न पर्यो। अनि गभर्नर र स्पिड कन्ट्रोल सिस्टमलाई चेक गर्न पर्यो। त्यसपछि एक्साइटेसन सिस्टमलाई चाहिँ रेडी गर्न पर्यो साइन्क्रोनाइज गर्नुभन्दा अगाडि है। यो धेरै ठुलो कुरा होइन है, यो एकदम सिम्पल कुरा, हामीले यत्तिकै थाहा पाउनु पनि सक्छौँ है यो कुराहरू। यो सानो टपिक हो है 3.6 भनेको। अर्को भनेको black start unit. Black start unit भनेको थाहा छ तपाईँहरूलाई के हो? ल भन्नु त, ब्ल्याक स्टार्ट युनिट भनेको थाहा छ के हो?
सर थाहा छैन।
ब्ल्याक स्टार्ट युनिट भनेको चाहिँ, ब्ल्याक स्टार्ट भनेको कम्प्लिटली ब्ल्याक आउट हुने, अनि ब्ल्याक आउट भइसकेपछि सिस्टमलाई चाहिँ त्यो युनिटहरू जो चाहिँ के हुन्छ त स्टार्ट हुन्छ, कुनै पनि एक्सटर्नल सप्लाई बिना, हामीले सप्लाई ब्याट्री केही पनि नदिकन ब्ल्याक आउट पछि स्टार्ट गर्न सकिन्छ। त्यो सिस्टमलाई के भनिन्छ त या त्यो युनिटलाई के भनिन्छ? ब्ल्याक स्टार्ट युनिटहरू है। Complete black out, grid black out भइसकेपछि भनेपछि कम्प्लिट बत्ती बन्द भयो भनेपछि अब आफै खुल्न सक्छ जो युनिट बन्द भइसकेपछि त्यसलाई के भन्छ त? ब्ल्याक स्टार्ट युनिट भन्छ है। अब ब्ल्याक स्टार्ट युनिटको डिजेल जेनेरेटर सेटरमा युज हुन्छ, स्मल हाइड्रो युनिटहरू हुन्छन् है। डिजेल जेनेरेटर सेटर र स्मल हाइड्रो सेट युनिटहरू चाहिँ के हुन्छ ब्ल्याक स्टार्ट युनिटको एउटा इक्जाम्पलहरू हुन् है। भनेको डिजेल के हुन्छ त आफै स्टार्ट हुन सक्छ, कुनै पनि एक्साइटेसन चाहिँदैन यसमा होइन। त्यसै गरी हाइड्रो यिनीहरू चाहिँ के हो त ब्ल्याक स्टार्ट युनिटको टाइपहरू हो। अर्को हुन्छ ग्यास टर्बाइन है। अब प्रोसिडियर भनेको ब्ल्याक स्टार्ट युनिट चाहिँ कसरी काम गर्छ, सुरुमा के हुन्छ त आफै इन्डिपेन्डेन्टली स्टार्ट हुन्छ, कुनै पनि हामीले बाहिरबाट कुनै पनि केही दिन पर्दैन है। अनि ब्ल्याक स्टार्ट त्यसपछि त्यो आफै स्टार्ट भने के हुन्छ त त्यसले सप्लाई दिन्छ अक्जिलरी लोडहरूमा, जो अक्जिलरी जुन लोड छ मेन स्टेसनमा त्यसमा चाहिँ के गर्छ अब यसले आफू स्टार्ट भयो त्यसपछि चाहिँ अक्जिलरी लोडमा सप्लाई दिने। त्यसपछि के हुन्छ त मेन जेनेरेटर स्टार्ट हुन्छ र ग्रिडसँग सिन्क्रोनाइज हुन्छ, अनि ग्रिड चाहिँ सिस्टम चाहिँ के हुन्छ फेरि आफ्नो नर्मल कन्डिसनमा आउन थाल्छ है। अब ब्ल्याक स्टार्ट युनिटहरू, ब्ल्याक आउट युनिटहरू किन युज हुन्छ त भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट स्टार्टअप हुन्छ, अघि मैले तपाईँलाई भनिसकेँ एक्सटर्नल सप्लाई बिना स्टार्ट हुन सक्छ। अर्को भनेको ग्रिड ब्ल्याकआउट भइसकेपछि रिस्टार्ट गर्न सकिन्छ, रिस्टोरेसनमा जान्छ। अर्को भनेको रिलायबिलिटी बढाइदिन्छ सिस्टमको। त्यसै गरी अक्जिलरी पार्टहरूमा चाहिँ सप्लाई गर्छ पावर सप्लाई। त्यसै गरी इमर्जेन्सी कन्डिसनमा यसलाई अपरेट गर्न सकिन्छ। त्यसै गरी सिस्टमको स्टेबिलिटी बढाइदिन्छ।
अनि रिकभरी चाँडो चाँडो हुन्छ है। अब यो सिम्पल तपाईँलाई चाहिँ ब्ल्याक स्टार्ट युनिटको यो यत्तिकै देखा हो होइन, के के हुन्छ भन्ने कुराहरू हेर्नु है। यसको एडभान्टेजहरू के हुन्छ भन्दाखेरि फास्ट रिकभरी भनेको एकदम चाँडो चाँडो रिकभरी गर्न सकिन्छ। सुरुमा वानमा हेर्नु है, इन्डिपेन्डेन्ट स्टार्टअप भनेको अघि हामीले पढाएको कुरा हेर्नु। सुरुमा के हुन्छ त? इन्डिपेन्डेन्टली स्टार्ट गर्न सकिन्छ कुनै पनि एक्सटर्नल सप्लाई बिना। त्यसपछि ग्रिड रिस्टोरेसन, ग्रिडलाई के गर्छ त? रिस्टोरेसन गर्छ। त्यसपछि रिलायबिलिटी बढाइदिन्छ। त्यसै गरी अक्जिलरी पावर, अक्जिलरी युनिटमा पावर सप्लाई दिन्छ अक्जिलरी युनिटमा। त्यसै गरी इमर्जेन्सी केसमा अपरेट गर्न सकिन्छ। त्यसै गरी सिस्टमको स्टेबिलिटी बढाइदिन्छ। अनि रिकभरी के हुन्छ त? चाँडो चाँडो हुन्छ है। ल, बुझ्नुभयो कि भने के क्वेसन छ तपाईँहरूलाई?
सर, यो सबै च्याप्टर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सलाई पनि पर्छ सर एकदमै?
इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सलाई यस्तो छ तपाईँको, मैले अघि भनिसकेँ, रोक्नु है। खासमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको उमा सिलेबसमा चाहिँ यो तपाईँको स्टार्टिङ अफ जेनेरेटर सायद छैन होइन।
हजुर हजुर।
अनि एक्साइटेसन नि छैन होला, तर अरू अरू पार्टमा चाहिँ सानो सानो टुक्रा गरेर राखेको छ कि इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको अलि सिलेबस ठुलो छ नि त।
हजुर हजुर अह।
अलिअलि टुक्रा टुक्रा गरेर राखेको छ, त्यो पढ्नु चाहिँ यत्तिकै पढ्नु चाहिँ पऱ्यो है एकचोटि। मतलब एक्साइटेसन सिस्टम भने के हो, डिसी भने के हो, एसी भने के हो होइन। अनि रेक्टिफायर कसमा चाहिन्छ, ब्रसलेस भने के हो, किन ब्रसलेस र एसीमा के फरक छ, एबिआरको कामहरू के हो, एबिआर भनेको के हो थाहा पाउन पऱ्यो सिम्पली। अनि जेनेरेटर स्टार्ट गर्नुभन्दा अगाडि हाइड्रो र डिजलमा के चेक गर्ने त भन्ने कुरा थाहा पाउनु पऱ्यो। ब्ल्याक स्टार्ट युनिट भनेको चाहिँ लाइफ टाइम चाहिन्छ जता पनि थाहा पाउनै पऱ्यो होइन। अनि इनर्जी स्टोरेज चाहिँ पुरै कम्प्लिट नै छ है। भन्नुको अर्थ हेर्नु चाहिँ पर्यो है, त्यति इम्पोर्टेन्ट नभए हेर्नु पर्यो है। कुनै अरू क्वेसन छ तपाईँहरूलाई? यो च्याप्टरबाट कतै पनि क्वेसन छ र? पढ्नु हेर्नु भएको छ कि छैन च्याप्टर यो पुरै हिजो पढ्नुभयो कि भएन?
छौँ सर।
हजुर, कुनै क्वेसन छ?
सर, अहिले त छैन सर, डाउट भएपछि।
ल, पछि केही क्वेसन भएपछि सोध्नु होला। यो च्याप्टर चाहिँ सकियो है, पावर प्लान्ट चाहिँ सकियो।